रोकिन्न नि पाइलाहरू परिवर्तनको, अब रोकिन्न नि पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी नयाँ विचार र नयाँ जीवन कार्यक्रममा श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत छौँ। विद्यार्थीका समस्या, विद्यार्थीका उत्सुकता, विद्यार्थीका जिज्ञासा, ती जिज्ञासा, ती उत्सुकता, ती समस्या सृजनशील समाज निर्माणका निम्ति अति महत्त्वपूर्ण छन्। ती उत्सुकता, ती जिज्ञासा, ती समस्यालाई हामी कसरी समाधान खोज्न सक्छौँ, यस बारेमा हामी कुरा गर्छौँ। आज यिनै सन्दर्भमा कुरा गर्न कार्यक्रममा उपस्थित हुनुहुन्छ ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यू। भूपेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति, धन्यवाद।
जीवन बडा अचम्मको छ। कहिले खुसी, कहिले दुःख, कहिले स्नेह, कहिले क्रोध, यिनै यिनैको मिलन, यिनै यिनैको सङ्गम, यिनै यिनैको मिश्रण जीवन हो। स्नेह छ, मिलन छ, यो त ठिक छ, माया छ, यो ठिक छ, तर क्रोधले हामीलाई छोडेको हुँदैन। विशेष गरेर विद्यार्थीहरूका निम्ति पनि, विद्यार्थीहरूमा पनि यो समस्याहरू देखा परिरहेछ। विद्यार्थीहरू नै यो जिज्ञासा राख्दछन् कि क्रोध किन हुन्छ, जीवन कस्तो हुन्छ। यिनै सन्दर्भमा, यिनै विषयमा प्रिय विद्यार्थीहरूले, प्रिय भाइबहिनीहरूले महत्त्वपूर्ण जिज्ञासाहरू राख्नु भएको छ। त्यसै बारेमा हामी कुरा गर्नेछौँ र यहाँका विचारहरू हामी सुन्नेछौँ। हेरौँ जीवनको सम्बन्धमा एउटा प्रश्न।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ अनिल यादव हो। म चाहिँ लुम्बिनी क्षेत्रमा रहेका नजिकै लुम्बिनी शिक्षा निकेतन कक्षा 8 को छात्र हुँ। मेरो प्रश्न चाहिँ जीवन भनेको के हो?
भूपेन्द्रजी, प्रश्न हेर्दा अति सरल छ, त्यत्तिकै गहिरो पनि छ। विद्यार्थीका बारेमा हामी कुरा गरिरहेका छौँ, विद्यार्थीका जिज्ञासाका बारेमा कुरा गरिरहेका छौँ। विद्यार्थीलाई भन्नुपर्दा जीवन के हो, के भन्नुपर्छ?
जीवनलाई अहिलेको समाजमा विभिन्न दृष्टिकोणले व्याख्या गरेको पाइन्छ। एउटा खेलाडीले खेल नै जीवन हो भन्ने गर्दछन्। कसलाई जीवनमा धेरै सङ्घर्ष गर्नु परेको छ भने सङ्घर्ष नै जीवन हो भन्ने गर्छन्। कोही सङ्गीतमा लिप्त छ, कोही प्रेममा लिप्त छ भने प्रेमलाई नै जीवन हो, सङ्गीतलाई नै जीवन हो भन्ने गरेका छन्। त्यो एक पक्ष रह्यो। वास्तवमा आध्यात्मिक दृष्टिकोणले जीवनको व्याख्या कसरी गरेको छ त्यो बुझ्न जरुरी छ। यो बुझ्नाले जीवनमा धेरै ठुलो परिवर्तन आउन सक्छ, चाहे त्यो विद्यार्थीको जीवन होस्, चाहे अन्य कुनै पनि व्यक्तिको जीवन होस्। जीवनमा दुई शक्ति अवश्य हुन्छ। एउटा भौतिक पक्ष, भौतिक शक्ति, जसलाई हामी शरीर भन्छौँ, बाहिरी आँखाले त्यसलाई देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। अर्को त्यो शरीरलाई देखिने भौतिक शरीरलाई सञ्चालन गर्ने सूक्ष्म आध्यात्मिक शक्ति, त्यसलाई विभिन्न नामले सम्बोधन गरिन्छ। हामीले सजिलो भाषामा आत्मा भनौँ, प्राण भनौँ, अंश भनौँ, श्वास भनौँ, त्यो अदृश्य शक्ति छ। त्यो दुईटाको सङ्गम मिलन नै जीवन हो।
बुझ्नु, एकैछिन म यहाँले क्लियर भएर जानुपर्छ।
अवश्य।
तपाईँले आत्माको सन्दर्भमा श्वासलाई जोड्नुभयो, श्वास भनौँ भनेर भन्नुभयो,
यो बोलीचालीको भाषामा,
आत्मा भनौँ या श्वास भनौँ भन्नुभएको छ। यसलाई अलिकति क्लियर गर्नुहोस् न, किनकि विद्यार्थीहरूले यो सुनिरहेको छन् र आत्मा भन्ने जुन विषय छ यसमा विद्यार्थीहरू स्पष्ट पनि हुन चाहन्छन्, हामीले स्पष्ट पनि गर्नुपर्छ। यसबारेमा थोरै क्लियर गरौँ त।
मैले बोलीचालीको भाषामा जनमानसले प्रयोग गर्ने शब्द श्वास प्रयोग गरेँ। यसको वास्तवमा शरीर र आत्माको मिलन, सङ्गम जबसम्म हुँदैन तबसम्म जीवनको सुरुवात हुँदैन। त्यसैले संक्षेपमा भन्नुपर्दा भौतिक शक्ति शरीर र आध्यात्मिक शक्ति मन, बुद्धि र संस्कार सहितको सूक्ष्म ज्योतिबिन्दु शक्ति आत्माको मिलन सङ्गम नै जीवन हो। अब हामी विद्यार्थी जीवनको कुरा गरौँ। विद्यार्थी जीवन भनेको एउटा महत्त्वपूर्ण समय हो। हामीले पहिला बुझिसक्यौँ भौतिक शक्ति र आध्यात्मिक शक्ति दुवैको सन्तुलन, दुवैको मिलन, दुवैको सङ्गम नै जीवन हो भन्ने कुरा बुझेपछि सन्तुलित जीवनको लागि, जीवनको समग्र सफलताको लागि, अर्को शब्दमा भन्नुपर्दा जीवनको आनन्द लिनको लागि दुवै पक्षको ज्ञान, जानकारी र दुवै शक्ति, भौतिक र आध्यात्मिक शक्तिको क्षमता पनि हामीमा विकास हुनुपर्छ। त्यसो गर्न सकिएन भने जीवन पूर्ण हुँदैन, जीवन दुःखद हुन्छ, विकृतिहरू आउन थाल्छन्। हाम्रो शरीरमा हिँड्नको लागि, सन्तुलित तरिकाले अगाडि बढ्नको लागि दुईटा गोडा छ,
भौतिक शक्ति, आध्यात्मिक शक्ति।
आध्यात्मिक शक्ति। जसरी म कुरा गर्दै थिएँ, हामीलाई हिँड्नको लागि शरीरमा दुईटा गोडा छन्। मानिलिउँ कसैको एउटा गोडा छैन, एउटा गोडाले मात्रै हिँड्नु पर्यो भने हिँड्न त सक्ला, अगाडि त बढ्न सक्छ, तर सोचेको भन्दा बढी समय लाग्छ, मेहनत र थकान बढी अनुभूति हुन्छ, सधैँ त्यसरी हिँड्न सक्दैन, त्यसलाई सफलता मान्न सकिएन। सफलताको बिन्दुमा पुगे पनि लगानी धेरै गर्नुपर्ने भयो, समयको, परिश्रमको। त्योभन्दा पनि अझै खतरनाक कुरा, हामीले जीवनमा आध्यात्मिक शक्तिको सन्तुलन नमिलाइकन भौतिक पक्षलाई मात्रै लिएर अगाडि बढ्यौँ भने अहिले जुन समाजमा देखिएको विकृति विसङ्गतिहरू, जुन ठुला ठुला समस्याहरू छन्, त्यो त्यसैको फल हो। त्यसैले विद्यार्थी जीवनबाट नै यो आध्यात्मिक शिक्षा हामीले अध्ययन गर्न सक्यौँ भने जीवनले पूर्णता पाउनेछ। त्यसैले हामी भन्न सक्छौँ भौतिक पक्ष र आध्यात्मिक पक्ष दुवैको सङ्गम, दुवैको सन्तुलन, दुवैको जानकारी, दुवैको समुचित प्रयोग गर्नु नै जीवन हो। र यो जीवनको आधार भनेकै विद्यार्थी जीवन हो। हामीले यसरी बुझौँ।
ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा समर्पित ब्रह्माकुमारले भन्नुभएको आध्यात्मिक शक्ति र भौतिक शक्तिको सन्तुलन जीवन हो। यही बुझौँ।
हजुर हजुर।
जीवनका सन्दर्भमा अर्को एउटा प्रश्न हामी हेरौँ।
मेरो नाम अखिलेश गुप्ता हो। म भैरवाको पश्चिमाञ्चल इङ्ग्लिस स्कुलमा पढ्छु। आज मेरो यो प्रश्न हो कि हाम्रो जीवनमा आएको समस्याले हामी किन हल गर्न खोज्दैनौँ, हामी त्योदेखि टाढा भाग्न खोज्छौँ र हामीले कुनै कुरा पाए पनि हाम्रो मन किन सन्तुष्ट हुँदैन, असन्तुष्ट नै हुन्छ।
विद्यार्थीको प्रश्न, मन असन्तुष्ट हुन्छ अनि जीवनका बारेमा छ,
समस्याबाट किन भाग्छौँ?
समस्याबाट किन भाग्छ?
अवश्य विजयजी, यो कलियुगी समाज हो धर्मको मान्यता अनुसार। धर्मलाई अलग राखेर हेर्ने हो भने वैज्ञानिक विकास सँगसँगै धेरै विकृतिहरू भित्रिएको, विकृतिहरू व्याप्त भएको अहिलेको समाज हो। त्यसैले स्वाभाविक रूपमा विगतका वर्षहरूमा भन्दा अहिले समस्याहरू बढ्दो रूपमा छन्। सानो बच्चाले पनि समस्याको फिल गरिरहेको छ, विद्यार्थीहरूले पनि समस्याको फिल गरिरहेका छन्, बाबुआमाले पनि समस्याको फिल गरिरहेका छन्, स्कुलमा शिक्षकहरूले समस्याको फिल गरिरहेका छन्। समस्या छैन भन्ने संसारमा सायदै कोही छैन होला। अर्को यो पनि बिर्सनु हुँदैन, समस्या नभएको कोही पनि छैन रे, तर समाधान नभएको समस्या पनि छैन पनि भनिन्छ। त्यो पनि हामीले मनन गर्नुपर्ने कुरा हो।
एकदम राम्रो कुरा यो।
जीवनमा हरेक मोडमा, कदम कदममा समस्याको सामना हामीले गर्नुपर्ने हुन्छ। आफ्नो जीवनमा आइपरेका समस्याहरूको ठिक समयमा उचित तरिकाले समाधान गर्न सकिएन भने सफलतामा पुग्नु त टाढा कुरा कि अगाडि बढ्न पनि हामीलाई मुस्किल हुन्छ। त्यसैले सर्वप्रथम हामीले यो स्वीकार गर्नु पर्यो कि मेरो जीवनमा आइपरेको समस्या समाधान गर्ने पहिलो कर्तव्य दायित्व मेरो आफ्नो हो। त्यसको लागि म आफूलाई सक्षम बनाउने प्रयास आफूले गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला यो कुरा हामीले बिर्सनु हुँदैन कि कहिलेकाहीँ हाम्रो व्यक्तिगत सोचाइ, एउटा जिद्दीपन, लहर, अपरिपक्वताले गर्दाखेरि पनि हामीले कतिपय कुराहरूलाई समस्याको रूपमा लिइरहेका हुन्छौँ जुन वास्तवमा समस्या हुँदैन। यदि त्यस्ता खालका स्थिति आएको हो भने त्यो स्थितिलाई त इग्नोर गर्नु नै, त्यसबाट भाग्नु नै उचित हुन्छ। तर वास्तवमा समस्या नै हो, तर हाम्रो मानसिक एउटा कमजोरी भनौँ र विविध कारणले गर्दा हामी त्यसबाट भाग्न खोजिरहेका हुन्छौँ। त्यो समाधान नगरी नहुनेछ, गरिएन भने अगाडि बढ्न सकिन्न। व्यक्तिगत रूपमा आफूलाई, आफ्नो घर परिवारलाई, समाजलाई त्यो समस्या समाधान नगर्दा हानि पुग्ने हो र आन्तरिक अवस्थाको कारणले गर्दा, मन कमजोर भएको कारणले गर्दा समस्याबाट भाग्न खोजिएको हो भने त्यो उचित होइन। त्यसलाई हामीले सही तरिकाले समाधान गर्नु नै पर्ने हुन्छ।
मन बलियो बनाएर बस्नु पर्यो, भाग्नु भएन।
हजुर हजुर। अब अहिलेको यो परिवेशमा, धर्मले कलियुग भन्छ, यो कलियुगी परिवेशमा हाम्रो खानपान, रहन सहन, सोचाइ, साथी सङ्गतहरू, हामीले हेर्ने, पढ्ने, चिन्तन गर्ने कुराहरू, यी सबै हाम्रो मानसिक अवस्थालाई कमजोर बनाउने खालका छन्। त्यसैले सर्वप्रथम त्यसबाट मुक्त हुन पनि आवश्यक छ। किनकि समस्या समाधान गर्नको लागि सर्वप्रथम मनोबल उच्च चाहिन्छ। मनोबल कम गराउने खालका नकारात्मक सोचाइहरू, विकृतपूर्ण विचारहरू, कलुषित भावनाहरू यो मनमा आउन दिनु हुँदैन। यदि त्यस्ता खालका भावनाहरू आइहाल्यो भने हाम्रो मन कमजोर हुन्छ। फेरि अहिलेको यो वैज्ञानिक प्रगति, वैज्ञानिक विकासले मानिसलाई आफ्नो बौद्धिक क्षमता, आफ्नो मनोबल बढाउनेतिर प्रेरित गर्नुभन्दा पनि आधारित हुन सिकाइरहेको छ।
फेरि हजुरले त्यस्तो भनिराख्नु भएको छ नि त, आध्यात्मिक शक्ति, भौतिक शक्ति, यी दुइटैको सङ्गम हो भन्नुभएको छ नि त। यो विज्ञानलाई भौतिक शक्तिसँग जोडिएछ।
अवश्य त्यसको समुचित प्रयोग गर्ने। सानो उदाहरण लिउँ, तपाईँ हाम्रो पालामा पनि हामीले क्यालकुलेटरको प्रयोग गरिन्थेन। पेनले कपीमा लेखेर हामीले भाग गुणा केही गर्नुपर्ने हो, हामी रिजल्ट निकाल्थ्यौँ। अझै त्योभन्दा अगाडि जाने हो भने पेन र कपीको आवश्यकता थिएन, मनै मन हाम्रो बुवा हजुरबा हजुरआमाहरूले त्यो हिसाब मनै मन जोडेर घटाएर भनिदिनुहुन्थ्यो। आजको विद्यार्थीमा त्यो क्षमता रहेन।
त्यो बेला मेमोरी पावर तगडा थियो।
तगडा थियो, यो मानसिक अवस्था तगडा थियो। मैले त्यो अर्थमा भन्न खोजेको अहिलेको वैज्ञानिक साधनमा पुरा निर्भर रहने बानीले गर्दाखेरि हाम्रो मनोबल भनौँ, हाम्रो बौद्धिक क्षमतामा केही हदसम्म, सबै क्षेत्रमा होइन, यसले सजिलो बनाएको अवश्य छ, केही हदसम्म यसले हाम्रो क्षमतामा, आन्तरिक क्षमतामा कमी ल्याइदिएको छ। अनि हामी छोटो समयमा बिना मेहनत धेरै ठुल्ठुला सपनाहरू पुरा गर्ने सोचाइतर्फ लाग्छौँ। चाँडै प्राप्ति होस्, धेरै प्राप्ति होस्, अरूको भन्दा चाँडै अगाडि जान सकौँ, यी भावना आउनु नराम्रो होइन। तर कसरी? त्यसको लागि मेहनत चाहियो, धैर्यता चाहियो, लगनशील भएर निरन्तर लागिरहनु पर्यो। हो, ती कुराहरूमा हाम्रो कमी छ।
ठिक छ। यो परनिर्भरता हुनु अलिकति अप्ठ्यारो भयो, गाह्रो भयो, विकासलाई अभ्यासमा कमी हुने भयो भन्ने कुरा। एउटा सानो उदाहरण लिउँ न, जस्तै हामीलाई थाहा छ कुनै गुणाङ्क अङ्क हामीलाई थाहा छ, जस्तै 10 गुणा 10 100 हुन्छ भन्ने थाहा छ। त्यो थाहा हुँदा हुँदा पनि हामी के गर्छौँ भन्दाखेरि क्यालकुलेटरमा 10 गुणा 10 100 भनेर त्यहाँ हेरेपछि बल्ल हामी 100 लेख्छौँ।
त्यो आउँछ,
परनिर्भर भयो, हाम्रो कन्फिडेन्स लेभल अलिकति घट्यो, होइन?
घट्यो घट्यो।
यस्तो भयो। अर्को जिज्ञासा छ कि सन्तुष्टको बारेमा।
पक्कै पनि हाम्रो जीवनमा असीमित इच्छा चाहनाहरू हामी राख्छौँ, ती पुरा हुन सकेन भने मनमा असन्तुष्टि पैदा हुन्छ। हुन त अर्कोतर्फ यो पनि सत्यलाई हामीले नकार्न सक्दैनौँ कि हामी सन्तुष्ट रह्यौँ भने अल्छी बन्छौँ, अगाडि बढ्न सक्दैनौँ। सँगसँगै यो पनि बिर्सन हुँदैन कि मनमा यदि असन्तुष्टिले डेरा जमायो भने ठुलो नकारात्मक असर पार्छ। त्यसैले आफ्ना इच्छा आकाङ्क्षाहरू सही छन् कि छैनन्, विद्यार्थी जीवनमा राख्न नहुने खालका इच्छा आकाङ्क्षाहरू राख्नु भएन। र अर्को कुरा, हामी संसारमा युनिक छौँ। ईश्वरले अथवा प्रकृतिले यो अरबौँको भिडमा हामीलाई अलग्गै अस्तित्व बनाइदिएको छ। हाम्रो चेहरा अनुहार ठ्याक्कै अरू कसैसँग पनि मिल्दैन। हामी युनिक छौँ। अरूसँग तुलना गरेर आफू कमजोर भएमा मनलाई कमजोर बनाउनु हुँदैन। आफूलाई प्राप्त स्रोत साधन, परिवार, विद्यालय, यो जीवनदेखि सन्तुष्ट रहन सक्नुपर्छ। आफ्नो उद्देश्य र प्राप्तिको लागि भने त्यसलाई असन्तुष्ट भन्ने शब्द त प्रयोग नगरौँ, प्रयास चाहिँ जारी राख्नुपर्छ। हामी सन्तुष्ट रहेर नै परिवर्तनको लागि अगाडि बढ्न सक्छौँ। यसरी हामी अगाडि बढ्यौँ भने हामीलाई फाइदा हुन्छ र सन्तुष्ट रहन सक्छौँ।
भूपेन्द्रजी, सन्तुष्टको कसरी हुन सकिन्छ भन्ने कुरामा यहाँले जिज्ञासा समाधान गर्नुभयो। अब विद्यार्थीलाई क्रोधले अति क्षय गर्छ, सबैलाई क्रोधले क्षय गर्छ। विद्यार्थीमा यसको पनि डर छ। एउटा यो प्रश्न हेरौँ।
ओम शांति। मेरा नाम यशवी कांधू है। मैं क्लास 12 काशी नोबल एकेडमी में पढ़ती हूँ और मैं ये प्रश्न करना चाहती हूँ, हमें गुस्सा क्यों आता है? हमारे गुस्सा का शिकार क्यों कोई और बनता है? हमारा गुस्सा तो हमारे ऊपर ही निकलना चाहिए ना, हम क्यों अपना गुस्सा किसी और के ऊपर निकालते हैं? और हम क्यों नेगेटिव थॉट्स के पीछे भागते हैं? पॉजिटिव थॉट्स हम लेते हैं तो क्यों गलत संगत के पीछे हम बहुत जल्दी भागते हैं? गलत चीज़ हम लोग को क्यों अट्रैक्ट करती है? ये सब नहीं होना चाहिए ना ज़िंदगी में। पॉजिटिव देखते हैं तो पॉजिटिव सोचना चाहिए, तो ये नहीं होता। बस हम नेगेटिव की तरफ अट्रैक्ट होते जाते हैं डे बाय डे, जितना भी मोटिवेशनल स्पीच या थॉट्स हम सुने।
भूपेन्द्रजी, रिसाउने मान्छे त रिसाउँछ नै, तर उसको क्रोधले अरूलाई पनि शिकार बनाउँछ। यो विद्यार्थीको बडा गहिरो एउटा अहिलेको सामाजिक परिस्थितिलाई उजागर गर्ने प्रश्न पनि छ। प्रश्न हेर्नुभयो यहाँले, के भन्नुहुन्छ?
रिस आफैमा एक शक्ति हो, तर नकारात्मक शक्ति। यसको असर सदैव नकारात्मक नै हुन्छ। सर्वप्रथम जुन व्यक्तिमा रिस उत्पन्न भयो, ठुलो नोक्सानी उसैले बेहोर्नुपर्ने हुन्छ। त्यसपछि रिसको प्रकृति भनेको एउटा आगोको सानो झिल्का जस्तै हो। सुरुवातमा त्यसलाई हामीले सामान्य रूपमा लिन्छौँ, त्यसलाई तत्काल प्रथम चरणमा नै नियन्त्रण गर्न सकिएन भने बिस्तारै त फैलाउँदै फैलाउँदै जान्छ। आफ्नो साथसाथै अरूलाई पनि त्यसले घर, परिवार, समाज र समग्र देशलाई नै नोक्सान पुर्याउन सक्छ। त्यसैले भन्ने गरिन्छ, रिस भनेको अरूले गरेको गल्तीको सजाय आफूलाई दिनु हो भनिन्छ। किनकि रिस व्यक्त गर्नको लागि दोस्रो पक्षको उपस्थिति जरुरी हुन्छ। हुन त कहिलेकाहीँ आफ्नो रिस आफैमाथि पनि पोखिन्छ, यो नगण्य हुन्छ।
गल्ती अरूले गर्छ, त्यसको सजाय आफूले दिने हो भने रिस
आफूलाई दिने रिस उत्पन्न गर्ने। किनकि रिस उत्पन्न भनेको प्रायःजसो रिस फलानुले मेरो काम बिगारिदियो, उसले मेरो नोक्सान गरिदियो, उसले मेरो अपमान गर्यो, मलाई तुच्छ सम्झियो, मलाई दिनुपर्ने कुरा मान सम्मान दिएन लगायतका कुराहरूबाट हाम्रो मनमा रिस उत्पन्न हुन्छ। कहिलेकाहीँ हामीले सोचेको कुराहरू हाम्रो पुरा हुँदैन, हाम्रो प्लानिङहरू फेल खान्छन्, अझै गोप्य रूपमा गरिएको प्लानिङहरू छ र त्यो फेल खायो भने पनि, कसैले साथ दिएन भने पनि रिस उठ्छ। यसरी रिस उठ्नको लागि दोस्रो पक्षको उपस्थिति अनिवार्य नै हुन्छ। अर्को व्यक्तिले गल्ती गर्यो, उसले केही कमजोरी गरिदियो, त्यसको बदला म रिसाइदिएँ भने सबभन्दा पहिलो नकारात्मक असर र हाम्रो मनलाई हुन्छ, स्वास्थ्यलाई हुन्छ। यो सबैलाई जानकारी भएको कुरा हो। हाम्रो मुटुमा पर्छ, शरीरका विभिन्न अङ्गभागमा पर्छ, सबैलाई थाहा छ यो। कसैलाई रिस उठिहाल्यो भने हामी हेर्ने बित्तिकै थाहा पाउँछौँ, उसको अनुहार नै कालो निलो हुन्छ, आँखा रातो रातो हुन्छ, त्यस देख्दै डरलाग्दो हुन्छ।
रातो पिरो।
उसले कुनै मेकअप गर्ने होइन, केही कुराहरू अनुहारमा लगाउनु पर्दैन। यो गहन कुरा हो।
मानिसले यसलाई सहज रूपमा लिइरहेका हुन्छन्, यसलाई चिन्तन सायद गर्दैनन् कि जस्तो लाग्छ मलाई। कति ठुलो प्रतिक्रिया हाम्रो शरीरमा भयो हेर्नुहोस् त। त्यो रिसको भावना आउने बित्तिकै छालाको रङ नै परिवर्तन। तपाईँले के सक्नुहुन्छ अरू कुनै त्यत्तिकै छालाको रङ परिवर्तन गर्नको लागि प्राकृतिक रूपमा?
सक्दिनँ।
सकिँदैन। सोचाइले छालाको रङ परिवर्तन गराइदियो, अर्कै रङको आँखालाई रातो रातो बनाइदियो। अझै स्थिर भएको शरीरलाई रिस बढ्दै गयो भने शरीर काँप्न थाल्छ, हामीले बोल्न खोजेको शब्द पनि लटपटिन्छ। कति ठुलो प्रभाव हेर्नुहोस् त। क्षणिक प्रभाव यो भयो, यसको गहन प्रभाव पनि त भित्र पर्छ होला नि। त्यसैले यो रिस भनेको एउटा नकारात्मक र खतरनाक ऊर्जा नै हो, शक्ति हो। यसलाई हामीले मन कमजोर भएको बेलामा यो रिस आउँछ भन्ने कुरा बिर्सनु हुँदैन। रिसाउने या नरिसाउने त्यो घटना व्यक्तिले भन्दा पनि हाम्रो मनस्थितिले त्यसलाई असर गर्छ। एउटा घटना सुनाऊ। एकपटक एउटा परिवारमा, सानो परिवार थियो, श्रीमान श्रीमती र छोरी। श्रीमतीको मृत्यु भयो, आर्थिक अवस्था कमजोर थियो। यिनीहरू गाउँमा बस्थे अनि मजदुरी गरेर त्यो पिताले आफ्नो छोरी र आफ्नो दुईजनाको पेट पालना गरिरहेका थिए। एकपटक छोरीलाई बजार देखाउने इच्छा भयो, बाउले छोरीलाई बजार लिएर गए। बजारमा एउटा महँगो फल थियो, छोरीले त्यो खाने इच्छा व्यक्त गरिन्। बाबुको हैसियत थिएन, उनले छोरीलाई फकाएर फिर्ता गरे, घरमा ल्याए र केही दिनपछि केही समय अलि बढी, प्रत्येक दिन बढी बढी काम गरेर अलिकति पैसा जम्मा गरे र त्यो पैसाले त्यो दुईटा फल किनेर ल्याए। त्यो दिन अन्य खानेकुरा ल्याउने पैसा भएन, किनकि फल किन्दा पैसा सकियो। घरमा थकित भएको, दिनभरि काम गरेर थकित भएको बुवाले त्यो दुईटा फल छोरीको नजिक ल्याएर राख्छन्। छोरी यसलाई धोएर राख, अब हामीले खाने भन्छन्, किनकि बाउलाई भोलि त्यही फलको आधारमा काम गर्न, खाएको आधारमा काम गर्न जानुपर्ने थियो। हातगोडा धोएर आउने बेलामा बाउले के देख्छन् भन्दा ती सानी छोरीको एउटा हातमा अलिकति टोकेको त्यो फल छ, अर्को हातमा रहेको फल पनि ती छोरीले खाँदैछन्। त्यो बाबुलाई रिस यति धेरै उठ्यो कि सबै कुरा थाहा छ यो मेरो छोरीलाई, म यही फल खाएर भोलि अरू केही खानेकुरा छैन, यो सबै उसले जानकारी गराएका छन्। दुइटै फल मेरो छोरीले खान थालिन्, मैले के खाने, भोलि कसरी कमाइ गर्ने, मेरो शरीर कमजोर हुन्छ, भोकैमा केही गर्न सक्दिनँ भन्ने सोचाइले उनलाई एकदम ग्रसित बनायो। रिस थाम्न सकेनन्, छोरीलाई एक थप्पड लगाइहाले। अनि छोरी रुँदै रुँदै भनिन्, बाबा यो मैले पहिला टोकेको यो फल अमिलो रहेछ, यो म खान्छु, यो अर्को टोकेको यो गुलियो रहेछ, तपाईँले भोलि काम गर्नुपर्छ बाबा, यो खानुहोस् भनेर छोरीले दिँदाखेरि त्यो बाउको मन के भयो होला? क्षणिक मात्र 2-4 सेकेन्ड उनले रोकिन सकेको भए, धैर्य भएको भए त्यो बुद्धि विवेक घुम्थेन।
धैर्य भएको भए
त्यसैले रिसले, क्रोधले बुद्धि विवेक हाम्रो सर्वनाश गरिदिन्छ। त्यसैले यसबाट जोगिनको लागि धैर्यताको शक्ति चाहिन्छ, समझ हुनुपर्छ, बुझ्नुपर्छ कुरा, हामीले आत्तिनु हुँदैन। रिस उठिहाल्यो भने हामी 2-4 सेकेन्ड रोकिदियो भने या एक गिलास चिसो पानी पिइदिए पनि धेरै कम हुन सक्छ।
रिस चाहिँ शान्त हुन्छ, क्रोध शान्त हुन्छ,
त्यसैले सबभन्दा ठुलो भनेको धैर्यताको गुण हामीले कायम राख्नुपर्छ रिसलाई नियन्त्रण गर्नको लागि।
कायम राख्नुपर्छ। ठिक छ। क्रोधको एउटा विद्यार्थीको अर्को एउटा प्रश्न छ, यो प्रश्न हेरौँ।
नमस्ते, मेरो नाम आर्यन गुरुङ। म सनसाइन आवश्यक माध्यमिक विद्यालयबाट कक्षा 11मा अध्ययनरत विद्यार्थी। र मेरो प्रश्न के छ भने हामी आफ्नो साथी आमा बुबासँग धेरै मिल्छौँ र प्लस धेरै माया पनि हुन्छ र कहिले कसो हाम्रो रिसले गर्दा, आफ्नो एङ्गरले गर्दा आफ्नो फ्रेन्ड सर्कलहरू छुट्न सक्छ र कतिपय हामी दिनमा आफ्नो आमा बुबासँग रिसाएर बोल्न सक्दैनौँ र यो रिसलाई, एङ्गरलाई कसरी कन्ट्रोल गर्ने, यो चाहिँ मेरो प्रश्न। धन्यवाद।
हो, त्यसलाई हामीले यसरी नै बुझ्नु पर्यो। हाम्रो अग्रजहरूले रिस देखाउनु भने हामीले पनि त्यो देखाउनु भएन। उहाँबाट हामी पालना पाइरहेका छौँ, उहाँले हामीमाथि ठुलो लगानी गर्नुभएको छ। हो, यो सम्बन्ध बिग्रिने गरेर रिसाउनु भएन, त्यसलाई तुरुन्त नियन्त्रणमा ल्याइहाल्ने सकिन्छ। सानो जो छौँ हामी गएर ठुलोसँग झुक्ने, माफी माग्नुपर्ने हो कि सुधार गर्छु भनेर केही प्रतिज्ञा गर्नुपर्ने हो कि त्यो तुरुन्त गर्नुपर्छ। सम्बन्ध भनेको पुरा जीवन अति आवश्यक पर्ने कुरा हो। यो रिस भनेको क्षणिक हो, त्यो केही बेरमा शान्त हुनसक्छ। परिस्थिति चेन्ज भयो भने रिस आफै शान्त हुन्छ, तर जीवनभरि हामीलाई चाहिने भनेको सम्बन्ध हो।
आफ्नो साथी सर्कल मातापिताबाट टाढा हुनु पर्दाखेरि कति पीडा हुन्छ हेर्नुहोस् त। त्यसलाई सम्झिन सक्यो भने रिस त आफै नियन्त्रण भइहाल्छ,
त्यो सम्बन्धलाई सम्झिन सक्यो भने, सम्बन्ध बिग्रन्छ भन्ने हामीले सम्झिन सक्यो भने र त्यसलाई धैर्यता र संयमता गर्यो भने रिस आफै नियन्त्रण हुन्छ।
गर्न सजिलो हुन्छ।
यहाँले यो भन्नुभयो। भूपेन्द्रजी, यहाँले क्रोधका बारेमा बडा राम्रा उदाहरणहरू दिएर सम्झाउनुभयो। आगोको झिल्को, यसले आफू पनि जल्छ र अरूलाई पनि जलाउँछ। क्रोध अरूले गरेको गल्तीको सजाय आफूले पाउने हो क्रोध। यो बडा महत्त्वपूर्ण भनाइ यहाँले राख्नुभयो। नयाँ विचार नयाँ जीवन कार्यक्रममा जीवन र क्रोधका बारेमा यहाँको विचारका लागि यो परिवारबाट कार्यक्रम नयाँ विचार नयाँ जीवन कार्यक्रम परिवारबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद। ओम शान्ति।
धन्यवाद। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले हेऱ्यौँ यस श्रृङ्खलामा जीवन र क्रोधको यो अन्तर सम्बन्ध, क्रोधले कहाँ लिएर जान्छ। यस्तै यस्तै श्रृङ्खला लिएर फेरि हामी तपाईँहरूसँग आउनेछौँ। तपाईँहरूका बीचमा नयाँ विचार नयाँ जीवन अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका निम्ति नयाँ विचार नयाँ जीवन परिवारको तर्फबाट सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई धन्यवाद दिँदै यो परिवार अहिलेलाई बिदा चाहन्छ। धन्यवाद, नमस्कार।